भयो। नमस्कार, यति बेला म माइती घरमा आइसकेको छु र म विशेष गरी त मुभीहरूको लागि मात्रै हिँडेको हुन्छु र यस्तोमा म खासै आउँदैन, तपाईँहरूले चाहिँ पक्कै पनि देखिसक्नु भएको थियो। र विशेष गरी त आज म यहाँ किनकि एकपछि एक एकपछि एक गर्दै गर्दै भइरहेको कारणले गर्दा मैले पनि मनले नमानेर मनले चाहिँ थाम्न नसकेर चाहिँ मैले केही कुराहरू सोध्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो नाम आशु चौधरी, म पद्मकन्या स्वतन्त्र विद्यार्थी युनियन सदस्य।
ए, सदस्य पनि हुनुहुन्छ है। अनि विशेष कति कति दिन भयो तपाईँ यहाँ आउनुभएको र के छ?
हाम्रो आज र्यालीको फर्स्ट डे हो इनिसा बिग केसमा, नत्र हामी निर्मलाको केसमा पनि यहाँ आएकै हौँ। हामी अस्ति मधेसको एउटा चेली रोशनी झाको केसमा पनि यहाँ आएकै हौँ। समाजका विभिन्न विभिन्न मुद्दाहरूमा हामी सधैँ माइती घर, हाम्रो माइती घर जस्तै भएको छ कि, तर त्यो राम्रो कुराको लागि होइन, सधैँ अधिकार मागिराख्ने, ए सरकार हामीलाई न्याय देऊ भन्दै हामी यहाँ आएर सधैँ गुहार लगाइरहनु पर्ने अवस्था छ। र एज अ सोसाइटी पनि हामीले सधैँ यस्ता यस्ता समस्याहरू देखिराख्दा हामी एज अ सोसाइटी कहाँ फेल खाँदैछौँ भन्ने कुराको पनि आत्मसमीक्षा गर्न जरुरी छ।
भनेपछि तपाईँ बिहान कति बजे आउनुभएको यहाँ?
हामी आज बिहान यहाँ 11 बजे आइपुगेका थियौँ।
उहाँहरू 11 बजे आएर हिजो पनि भइरहेको छ र आज पनि बस्नुभएको छ। र मेरो च्यानलबाट तपाईँहरूको माझमा पुग्नु होला र हेर्नु होला एकपटक यो उहाँले बोल्नुभएको कुराहरू के के छ, एजेन्डाहरू के के लिएर आउनुभएको छ। र विशेष गरी चाहिँ एकपछि एक चाहिँ नेपालमा भइरहेको छ र हुन त अब यस्तो घटनाहरू त भइरहेको छ भित्रभित्र, तर देखिएको थिएन। र विशेष गरी त यो केस तपाईँहरूले देखिसकेपछि यो केसलाई चाहिँ अलिकति तपाईँहरूले चाहिँ नोटिस गरेर अलिकति माथि पहल गर्नु होला र माथिसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र विशेष गरी तपाईँले अब यो घटनाको लागि तपाईँले के के एजेन्डालाई उहाँसम्म पुर्याउनको लागि के के माग छ हजुरको?
ओके, सो हाम्रो माग कहाँबाट सुरु हुन्छ भने हामी सधैँ अस्ति भर्खर 8 मार्चको अन्तर्राष्ट्रिय महिला दिवस मनाइयो। सधैँ ठुला ठुला गोष्ठीहरू गरिन्छ, भाषणहरू गरिन्छ। महिलालाई हामीले एउटा सिट सुनिश्चित गरिदिएर महिलालाई मेन स्ट्रिममा आउनुपर्छ भनेर भनिन्छ। तर जबसम्म महिलालाई अधिकार दिने व्यक्ति महिला हुन्न, जबसम्म महिलाले आफ्नो अधिकार मागिराख्नुपर्छ, लडिराख्नुपर्छ, तबसम्म महिलाको यथास्थिति परिवर्तन हुन एकदम अप्ठ्यारो छ। आज हामी यहाँ आइराख्दा एउटा बलात्कारको समस्या इनिसा गइन्, अब उनले पाउने भनेको न्याय मात्र हो। 6 दिनदेखि 23 गतेको यो घटना हो हजुर। 23 गते उहाँकोसँग यस्तो हुँदाहुँदै आज 6 दिनसम्म परिवारले उनको लास बुझेको छैन। लास बुझे भने उसको न्याय पनि लाससँगै जरेर जान्छ भनेर। सो यस्तो अवस्था भइराख्दा हामीले एउटा समाजमा महिला र पुरुष एक रथका दुई पाङ्ग्रा हो भन्छ, अनि एउटा पाङ्ग्रालाई भाँच्दै कुच्लिँदै उसको अस्मितालाई खनन पुर्याउँदै अघि बढ्ने हो भने हाम्रो समाज कहाँ जाँदैछ, कहाँ हो त्यो समतामूलक समाजको निर्माण?
ल तपाईँ लामो बोल्नुभयो होइन, म एउटा कुरा भन्नुलाई र विशेष गरी चाहिँ त्यो घटना जुन घटिसकेको कुराहरू अब उसलाई समातेको भन्ने खबर पनि आएको थियो होइन। अब खबर त सुनियो, त्यसमा के के भइरहेको छ भित्रको के हजुरहरूलाई के जानकारी छ?
सो खबर आउँदाखेरि हामीले बुझे अनुसार, मैले नि मिडियाहरू थ्रु नै बुझेको हो, उहाँको एकजना जनप्रतिनिधि हुनुहुन्छ, त्यो जनप्रतिनिधिज्यूको पोलिटिकल प्याट्रोनेजको जुन हामी कुरा गर्छौँ नि, त्यो संरक्षणले गर्दा अहिले यो केसलाई जुभेनाइल हो होइन, दुईजना प्रेमी थिए भनेर राखिएको छ। प्रेमी हुँदा पनि महिलाको बडी महिलाको बडी हो र उनको राइट उनको राइट हो। एउटा बलात्कारलाई अर्को दृष्टिकोण यो केसमा दिनुपर्ने आवश्यकता छैन। बलात्कार भनेको बलात्कार हो, चाहे त्यो प्रेमीले गरोस् श्रीमानले गरोस्, बलात्कार भन्ने मुद्दाबाट हामी बहकिनु हुन्न भन्ने मेरो मान्यता छ।
भनेपछि तपाईँहरूले नेपालमा यस्तै हो त, हजुरहरूले एकपछि एकपछि तपाईँहरूले चाहिँ समात्नु पर्यो र कहाँ के भइरहेको छ कसरी गर्नुपर्छ तपाईँहरूले चाहिँ नि छिटोभन्दा छिटो छानबिन गरिदिनु होला। र छानबिन त भइसकेको होला तर छिटोभन्दा छिटो बाहिर निकालिदिनु होला। यो कुराहरू बहस धेरै भइरहेको छ एकपछि एक, किनकि हराउँदै जान्छ पछि पछि। यो नहराउनुको लागि तपाईँहरूले छिटोभन्दा छिटो पहल गरेर माथि अगाडि निकालिदिनु भयो भने हामीलाई पनि सहज हुन्छ। र उहाँलाई चाहिँ के कारवाही गर्ने तपाईँहरूको हातमा हुन्छ, तपाईँहरूले चाहिँ गर्नु होला। न्यायकै हातमा हुन्छ, हाम्रो हातमा त हुँदैन, तपाईँ हामी त होइनौँ होइन। र त्यस्तो घटना अरूलाई पनि नपरोस् भन्न खोजेको मैले कि तपाईँहरूको घरमा दिदीबहिनी छैनन् र दिदीबहिनी भएको मान्छेले त यस्तो त गर्दैनन्। मेरो पनि हाम्रो पनि छ।
आज हेर्नु न, आज निर्मलाले न्याय नपाएको 2785औँ दिन हो कि हामी दिन गन्दैछौँ।
हो हो
आज निर्मलाको बिम्ब आउँछ, भोलि अर्को केस आइजान्छ कि, समस्या त्यही हो। एउटा निर्मलाले आज
हो। मैले एउटा कुरा भन्न चाहन्छु, नेपालमा कोही मान्छेलाई हेऱ्यो भने या त दिदी या त बहिनी भनेर हेर्ने नजर फरक रहेछ। मैले चाहिँ हरेक चिज मैले नोटिस गर्छु, मैले आफ्नो मान्छेलाई मैले किनभने नचिनेकोलाई नि या त दिदी या त बहिनी, उमेरले होस् चाहे उसले होस् होइन, राम्रो नजरले हेरोस्। अनि आफ्नो सम्बन्धको त अलग पाटो भयो उहाँहरूको होइन, उहाँहरूको जे गर्नु त उहाँको पाटो भयो, त्योभन्दा हामीले छुनु कुरो भएन।
हजुर हजुर हो, हजुर
तर वास्तविक कुराहरूको बोयफ्रेन्ड गर्लफ्रेन्डको हामी पनि बिचमा बोल्नु पनि हुँदैन। र विशेष गरी यसरी मारेको कुराहरू, यसरी घटना आएको कुराहरूले हामी त केही कुराहरू बोलिदिनु पऱ्यो, के भनिदिनु पऱ्यो होइन।
हुँदैन,
तपाईँ पनि महिला हुनुहुन्छ होइन, तपाईँको मेरो दिदी या बहिनी नै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब मैले त एउटा सम्बन्ध गरेको नि त, अब हेराइले बोलाइले फरक पर्छ। र उहाँहरूलाई चाहिँ नि जति पनि उहाँहरूलाई चाहिँ महिला दिदीबहिनीहरूलाई हेर्नेको नजरलाई के भन्न चाहन्छ हेराइ अनुसारले?
अब हेर्नु, हाम्रो समाजमा कस्तो विडम्बना छ भने हिपोक्रेसी छ कि डबल स्ट्यान्डर्ड भन्छ नि। हामीले घरमा अर्धनारीश्वरको पूजा गर्छौँ, देवी शक्तिपीठमा गएर हामीले आशीर्वाद लिन्छौँ, तर आफ्नै घरको देवीलाई, बाटो हिँड्ने देवीलाई हामी जिस्काउँदै हिँड्छौँ कि। अनि त्यहाँ कहाँ जान्छ हाम्रो नैतिकता?
हो,
घरमा, घर परिवारमा एउटा छोरी मान्छेलाई नानी होसियार भएर हिँड, तर छोरा मान्छेलाई सम्मान गर्न सिक किन भन्दैनौ? सो त्यो कन्डिसनिङ बदलिन जरुरी छ, अनि समाज आफै बदलिन्छ।
फेरि यस्तो हुन्छ, मैले एउटा कुरा भनौँ, जसको घरमा दिदीबहिनी छैनन् नि त्यो चाहिँ फरक स्थितिले हेर्ने रहेछन् भन्ने मलाई धारणा पनि लाग्छ मलाई। जसको दिदीबहिनी जुन कुन फ्यामिलीमा हुर्कियो, फ्यामिलीको थोरो पनि हुन्छ कि, कस्तो संस्कार सिक्यो उसले, कस्तो फ्यामिली हुर्कियो, कस्तो फ्यामिलीसँग सङ्गत छ उसको, त्यो अनुसार पनि हुन्छ रहेछ होइन। तपाईँ हामीमा अब हामी कस्तो फ्यामिलीमा हुर्केको हो, कस्तो सङ्गत छ मेरो, कस्तोलाई कसरी बोल्ने कसरी बोल्ने भन्ने, त्यो तरिकाले चाहिँ नि उहाँहरूलाई चाहिँ सिकाउनु पऱ्यो। एक हिसाबले चाहिँ बुझिदिनु पऱ्यो कि तपाईँ हामीले चाहिँ हामीले सिकाएर त हुँदैन, तर उहाँहरूले आफै बुझिदिनु पऱ्यो कि भन्दै हामीले थोरै कुराहरू ल्याएको छौँ। र के भन्न चाहनुहुन्छ उहाँहरूलाई अब लास्ट अन्तिममा?
सो अन्तिममा म सम्पूर्ण मानव समुदाय भनौँ, मानव समुदायलाई म भन्न चाहन्छु, म पनि एक मानव हो, उहाँ पनि एक मानव हो। हुनसक्छ लैङ्गिक आधारमा हामी महिला र पुरुष होलाौँ, तर एउटा समाजमा मानव भएर मानव भएर बाँच्नुपर्छ हामी। हाम्रो जङ्गल राज होइन, हामी जङ्गलमा बस्दैनौँ, एउटा समाजमा बस्छौँ। अघि हजुरले संस्कारको कुरा गर्नुभयो, समग्रमा हामी नेपाली समाज हो र नेपाली समाजलाई हामीले इन्टरनेसनली कसरी देखाउन सक्छौँ, त्यो यस्ता समस्याहरू, यस्ता नस्लीय विभेद, यस्ता पितृसत्ताले ग्रसित मानसिकतालाई उजाडेर फ्याँक्न सक्यो भने अनि मात्र हामी एउटा समृद्ध समाज बनाउन सक्छौँ।
र तपाईँलाई म एउटा कुरा भने संस्कार भन्नुभयो नि होइन, संस्कार पनि कस्तो हुन्छ र आफ्नो नजिकको जिस्किने बानी पनि हुन्छ कोही कोहीको होइन, जिस्किने पनि ख्यालकट्टा पनि हुन्छ। त्यो अनुसारले पनि आफूले विचार पुऱ्याएर कहाँनिर बोल्ने।
जिस्किने हद हुन्छ हजुर। हाम्रो अधिकार प्रयोग गर्दै गर्दा अरूको अधिकार हामीले हनन गर्नु भएन नि त। आफ्नो राइट्स, आफ्नो ड्युटिज आफ्नो अकर्डिङ गर्ने हो। अरू मान्छेलाई त्यसले अप्ठ्यारो भइरहेछ भने हजुर सुध्रिन एकदम आवश्यक छ। त्यो सानो सानो कदमले नै हो एउटा ठुलो भविष्यमा गएर क्रिमिनल बन्ने। सो त्यो सानो कदममै हजुरले स्टपेज राख्नुहुन्छ अनि मात्र परिवर्तन सम्भव छ। आफैबाट सुरु गरौँ, आफ्नै घर परिवारबाट सुरु गरौँ।
Thank you, मिठो बोलिदिनु भयो।